केटा मान्छेले काम गरेको कस्तो राम्रो देख्छ नि त। बनाइदिउँ?
म बनाउँदा पनि मैले रोक्दिनँ, नबना भन्दिनँ, सोध्नुपर्छ त्यस्तो कुरा भनेको। बनाउन मन लाग्यो बनाउन, नपर्छ नबनाऊ, बनाउन भने तिम्रो हातमा मोबाइल छ के बनाइदिउँ भनेर सोध्छु।
काम गर्दा कस्तो हुँदो रहेछ भन्ने थाहा पाउनु पऱ्यो नि त। कहिले गर्नुभएको थियो यस्तो?
किन गरेको नि?
कहिले गर्नु?
ए नगरेको आउँछ।
देखेर नि आइहाल्छ नि, गर्नै पर्छ। ढङ्ग हुनु पऱ्यो नि त, पोख्यो त सबै। धुनु पर्दैन टिपेपछि। अलिक मसिनो काट्नु, मोटो भयो।
अब मोटो मसिनो हुँदैन, अब यति हो, यसरी नै पकाउनुपर्छ। किन मोटो बनाउनु?
पाक्दैन नि त, सबै टाँसिन्छ।
पाक्छ, बेसार हाल्नु पऱ्यो, टाँसिँदैन सुरुमा। म सुरुमा
बेसारै टाँसिन्छ नि।
उयसमा तेलमा बेसार हाल्नु सुरुमा, ओइलिनुभन्दा अगाडि सर टाँसिँदै टाँसिँदैन, त्यो टाँसिन्छ। अलिक तेल बढी हाल्नुपर्छ।
आज तपाईँ पकाउनु ल, कस्तो हुँदो रहेछ।
हल्ला नगर है बुढी, अब यत्रो बेर गरिसकेपछि त काम सबै सकिसकेपछि त अब पकाउनु पर्छ नि हो। त्यही हो कुरा।
अनि के हो त अनि, यत्रो गरिहाल्नु भयो, पकाउनु मात्रै बाँकी त अनि।
पिठो मुछिसके, भिन्डी तरकारी काटे, सबै साग काटिसकेपछि अब गर्दैन, गरौँ त हौ, गर भन्दा पनि गरेको छैन यार। अब पिठो अब तरकारी पकाउनु यो पकाउने आइहाल्नुपर्छ अलिफेरि रोटी पकाउनु पनि।
पऱ्यो त।
त्यो रोटी कहिले पकाएर कहिले खानु, अब रोटी पकाउनु त्यत्रो रोटी पकाउनु कति 2 घन्टा 1 घन्टा ट्याक्कै लाग्छ टाइम गरेर हेर त।